8 लाख रुपियाँ नक्कली भिसा सबै बनाएर एयरपोर्टसम्म पुग्यो, यहाँ घर बिदाई गरेर खादामाला लगाएर पुग्यो, एयरपोर्ट पुग्दै नक्कली छ, ऊ फर्केर आउनु पर्यो भन्ने कुराको त्यहाँ घटना भेटेका थियौँ हामीले। त्यो परिवारलाई जानकारी भइदिएको त्यो विषयमा वैदेशिक रोजगारीमा जाँदा त्यो डकुमेन्टहरू के के चाहिन्छ, यो नक्कली हो कि सक्कली हो भन्ने कुरामा जानकारी भइदिएको भए ऊ त्यो फस्दैन थियो नि। अब त्यो उसको 8 लाख रुपियाँ लिने त्यो एजेन्ट पनि छैन, ऊ भागिसक्यो, सम्पर्कमा विहीन छ। त्यो भएको कारणले गर्दाखेरि अब हामीले चाहिँ यो विशेषसँग तपाईँहरूलाई केही जानकारी भयो भने यो अवस्था आउँदैन र सुरक्षित केही अवस्था हदसम्म हुन्छ भनेर हामीले यो खालको कार्यक्रम चाहिँ समुदाय स्तरमा आज पञ्चकन्या गाउँपालिकाको 3 नम्बर वडा अन्तर्गत हामी भले भन्ज्याङमा गर्दैछौँ। र अनि अर्को कुरा अहिले यस्तो पनि छ कि त्यो दलाललाई फाइदा हुन्छ, दलाललाई विशेष फाइदा हुन्छ भनिसकेपछि उसले आफूलाई फाइदा लिनको लागि भने पनि नागरिकता बनाएको छैन भने उमेर बढाएर नागरिकता बनाउने, पासपोर्ट उमेर बढाएर बनाइदिने, ल तँले बनिहाल्छ, तैँले विदेश गएर काम गर्न पाइहाल्छ भनेर उसलाई लोभ्याइदिने, त्यस्तो खालको कामहरू पनि गर्छ। त्योबाट पनि के हुनु पर्यो, सचेत रहनुपर्छ, सचेत हुनु पर्यो। त्यस्तो खालको कुराहरूलाई पनि जोड्न चाहन्छु म यहाँ त्यो विषयमा आज छलफल गर्ने कुरा भयो। अनि विदेशमा जाने बित्तिकै हाम्रो देशमा जस्तो सहज छैन। तपाईँ हामीले जस्तो बोल्ने भाषा हामी बोलिहाल्न सक्दैनौँ। त्यो देशको भाषा, त्यो देशको व्यवस्थापन, त्यो देशमा बोल्ने भाषा फरक हुन्छ नि त। त्यो विषयमा पनि केही आधारभूत ज्ञान हुनु पर्यो। खानेकुरालाई के भनिन्छ हैन, मलाई खानु पर्यो भन्नु पर्यो, पानी खानेलाई पानीलाई के भनिन्छ, त्यो विषयमा पनि आधारभूत ज्ञान भएर मात्र जाँदा हामीलाई सहज हुन्छ। त्यत्तिकै विदेश जाने बित्तिकै त्यहाँ गएर चाहिँ हामीलाई पैसा पाइहाल्छौँ, हामीले काम पाइहाल्छौँ भन्ने अवस्था छैन। र अर्को कुरा चाहिँ के छ, सिप र तालिम नलिई नक्कली प्रमाणपत्र बनाउनु हुँदैन। अहिले एउटा यस्तो देशको जल्दो बल्दो अवस्था भनेको चाहिँ के हो, तालिम लिनु पर्दैन, सिप लिगेको हुँदैन, अनि जल्दो बल्दो उसले कागजको पदलाई चाहिँ उसलाई पैसा कति दिने हो, 10,000 हो कि 20,000 हो कि कति पैसा दिने बित्तिकै उसले सिप लिएको तालिम लिएको प्रमाणपत्र बनिहाल्छ। त्यस्तो बनाएर जान त सहज भयो, त्यहाँ कम्पनीमा पुगेपछि काम गर्न आफूलाई सिप पनि छैन, ज्ञान पनि छैन, अनि के गर्ने काम हो। त्यो विषयमा पनि हामी सचेत रहनुपर्छ। पहिला आफूले काम गर्ने, सिप लिने, अनि मात्र प्रमाणपत्र लिएर काम गर्नुपर्छ भन्ने कुरा भयो। सिप सहितको नक्कली प्रमाणपत्र भयो भने सक्कली प्रमाणपत्रले मात्र विदेश गएको छ भने त्यो मान्छेलाई दुःख पर्दैन, समस्या आउँदैन भन्ने कुरा पनि छ। र अर्को कुरा चाहिँ नेपाल सरकारले विदेशमा गरेको काम सम्बन्धी सिपको नेपालमा सिप परीक्षण गरी प्रमाणपत्र प्राप्त गर्न सक्ने व्यवस्था गरेको छ। कसैले विदेशमा गएर सिप सिकेर अथवा काम छ नि त, अब म नेपालमै गर्छु, मलाई प्रमाणपत्र चाहियो भन्यो भने पनि नेपाल सरकारले त्यो सिप परीक्षण गरेर प्रमाणपत्र दिने काम पनि गर्छ। त्यसको लागि पनि हाम्रो पञ्चकन्या गाउँपालिका रोजगार सेवा केन्द्रमा सूचना खुल्छ, प्रत्येक वर्षमा 3 चोटि सूचना खुल्छ सिटिभिटी मार्फत। त्यो सूचनामा आएर तपाईँहरू सूचीकृत हुनुभयो भने त्यो सिप परीक्षण तालिम पनि लिने काम गर्छ। र त्यसैले विदेशमा काम गरेर फर्केँदा आफूले गरेको काम सम्बन्धी अनुभवको प्रमाणपत्र चाहिँ अवश्य लिनुपर्छ। विदेशमा काम गरेको विदेशमा पनि प्रमाणपत्र दिन्छ, त्यो गरिसकेपछि आफूले काम गरेको प्रमाणपत्रको सिपहरू पनि लिनुपर्छ। यो विषयमा पनि हामीले तपाईँहरूलाई जानकारी गराउनको लागि आयो। र अघि मैले भन्दै थिएँ वैदेशिक रोजगार सम्बन्धी, वैदेशिक रोजगारमा सक्कली हो कि नक्कली हो कि कुन भिसामा हो कि होइन, त्यो बारेमा चाहिँ हामीले यहीँ बसेर पनि हेर्न सक्छौँ। तपाईँहरूलाई जानकारी भएन भने हामी बाटोमा आउन सक्नुभयो, कोही चिन्ने मान्छे छन् भने लौ न मेरो छोरो विदेश जाने अथवा मेरो परिवारको कोही विदेश जाने भन्छ, यो पासपोर्ट नम्बर लिएछ उसले भन्यो भने एउटा नेपाल सरकारको एउटा वैदेशिक रोजगार विभाग भन्ने वेबसाइट छ, त्यहाँ गएर www.dofe.gov.mp मा गएर हजुरहरूले त्यहाँ हानेर लगइन आफ्नो पासपोर्ट, त्यो जो जाने मान्छे हो पासपोर्ट नम्बर हान्ने बित्तिकै उसको पासपोर्ट नम्बर, उसले श्रम स्वीकृति गरेको छैन, कुन कम्पनीमा जान लाग्यो, उसले कति तलब पाउने हो, सबै हेर्न मिल्छ। यदि डुप्लिकेट गरेको छ भने त्यो देखाउँदैन। अहिले त धेरै डुप्लिकेट गर्ने अवस्था छ नि त। त्यस्तो खालको कामलाईबाट पनि तपाईँहरूलाई सजग गराउनको लागि अब म विदेश जान्छु अथवा कोही मेन पावर कोही दलालले चाहिँ आएर ल तपाईँको सबै कुरा भइसक्यो अब पैसा दिनुहोस् भनेर भने त्यो हो कि होइन भनेर पनि आफूले हेर्न सक्छौँ।
कति मान्छे झुकिरहेको।
हो, त्यसरी झुकिरहेछ नि त। त्यो झुकिरहेको अवस्थामा हामी यहीँ बसेर हेर्न सक्छौँ। हो, त्यो हेर्नको लागि चाहिँ तपाईँले जान्नु भएन भने हाम्रो रोजगार सेवा केन्द्रमा आउनुभयो, अध्यक्षज्यू अथवा यहाँ सचिवज्यू जो जान्ने छ त्यसमा गएर एउटा यो वेबसाइट भन्ने छ वैदेशिक रोजगार विभागको, त्यो चाहिँ www.dofe.gov.mp भन्ने छ।
हो, यो वेबसाइटमा गएर सबै कुरा खोजी गर्न पाइन्छ। अथवा कोही मेन पावर छ भने पनि त्यो मेन पावर सूचीकृत हो कि होइन, त्यो मेन पावर आधिकारिक हो कि होइन, नेपाल सरकारले त वर्षैपछि त्यो मेन पावरलाई राम्रो छ कि छैन हेरिरहेको हुन्छ, त्यो पनि हेर्न सकिन्छ, सबै कुरा त्यहाँ हेर्न सकिन्छ। अनि कुन देश जाने हो, त्यो देशमा त्यो रोजगारीको कोटा खुलेको छ कि छैन, त्यो रोजगारी हो कि होइन भनेर पनि हेर्न सकिन्छ हामीले। त्यस्तो खालको कामबाट चाहिँ हामी शिक्षित भयो भने हामीले वैदेशिक रोजगारमा जाँदा दुःख पाउँदैनौँ। त्यो भनेर आज हामी तपाईँहरू समक्ष यो कार्यक्रम गर्दैछौँ। र वैदेशिक रोजगारीमा जान लाग्ने लागत र प्राप्त हुने आम्दानीको तुलना पनि गर्नु पर्यो हामीले। लागत चाहिँ यहाँ 20औं लाख लाग्ला अरे, उहाँ गएर कमाउने चाहिँ 50,000 कमाइ हुन्छ भने त्यसले के भयो? 2 वर्षसम्म त्यो उसको काम गरेकोले पैसा कमाउँदैन भने त्यस्तोमा भएन। अब आफूले के गर्नु पर्यो, मेरो लागत कति लाग्छ र आम्दानी कति हुन्छ त्यसमा पनि तुलना गर्नु पर्यो, अनि मात्र आफूलाई फाइदा हुन्छ भने जाने काम गर्नु पर्यो भन्ने कुरा पनि हजुरहरू समक्ष ज्ञान हुनुपर्छ भन्ने कुरा लाग्यो। अनि अर्को कुरा बिचौलिएको प्रलोभनमा पर्नु भएन। के भन्छ, एउटा दलाल आउँछ, बिचौलिया भने दलाल एजेन्ट त हो नि, ऊ आउँछ, ल तँलाई त भोलि म उडाइदिन्छु, यति लाग्छ पैसा, यति कमाइ हुन्छ, हो कि होइन, त्यसको पुरा जानकारी चाहिँ आफूलाई पहिला थाहा हुनु पर्यो। त्यो थाहा हुँदैन भने जो जान्ने छ अथवा स्थानीय तहमा, वडामा, अहिले गाउँपालिकामा रोजगार सेवा केन्द्र भन्ने छ, त्यो मार्फत चाहिँ यो पनि जानकारी पत्ता लगाउन सकिने अवस्थाहरू छ। र प्रक्रियाको लागि पैसा र पासपोर्ट बुझाउँदा अनिवार्य प्रमाण चाहिँ पेश गर्नुपर्छ। अहिले सबभन्दा वैदेशिक रोजगारको जल्दो बल्दो समस्या भनेको चाहिँ प्रमाण बिना चाहिँ पेश गरिदिने। कसैले पैसा दियो भने मोबाइल ब्याङ्किङ गर्न चाहँदैनन्, उसले नगदै लिन चाहने, नगद लिएपछि पनि रसिद नकाटिदिने, आफूले पैसा दिइसकेपछि मैले पैसा दिएको छु है भनेर रसिद काटिदिने, सकेसम्म त नगद कारोबार गर्दै नगर्ने। तर यो वैदेशिक रोजगारको क्षेत्रमा त मान्दै मान्दैन, त्यो नगदै दिनु परे पनि के गर्ने त, रसिद लिने। मैले के को लागि पैसा दिएको हो, वैदेशिक रोजगारको लागि दिएको हो भन्यो भने भोलि कसैले मुद्दा हाल्दा पनि त्यसलाई कारबाही गर्न सकिन्छ। अहिले के हुन्छ, पैसा दिइसकेका हुन्छ, उसले त्यो शीर्षकमा वैदेशिक रोजगार लेखिदिएको हुँदैन, अनि समस्या परिरहेछ, कारबाही गर्ने कसरी भन्ने अवस्था पनि परिरहेछ। त्यो भएको कारणले गर्दाखेरि सकेसम्म बैङ्क मार्फत नै बुझाउने, बैङ्कमा बुझाउँदा पनि के भनेर लेख्ने, मात्र वैदेशिक रोजगार मात्र भनेर लेख्दै पुग्छ, अरू लेख्नु पर्दैन। त्यो भयो भने कारबाही गर्न त्यो एउटा प्रमाण सही हुन्छ। अब बैङ्कमा बुझाएको छ भने त्यो लेखेन भने पनि अर्थ रहँदैन। यस्तो खालको कुराहरू पनि जानकारी हुनु पर्यो र प्रयोजन चाहिँ जहिले पनि उल्लेख गर्नुपर्छ। र विदेशमा आफूले काम गर्ने सम्बन्धी सिप सिक्ने र त्यहाँ जुन देशमा गइन्छ त्यो देशमा चाहिँ गएर बोलिने भाषाहरू कम्तीमा पनि सामान्य, नत्र भने हाम्रो देशमा जस्तो हामी अहिले हजुरहरूसँग बोलेको जस्तो सहज त छैन नि त, त्यहाँ गइसकेपछि समस्या पर्छ। त्यो विषयमा पनि सामान्य भाषाहरूसम्म सिकेर जाने गरियो भने सहज हुन्छ। र वैदेशिक रोजगारबाट पठाउन अनुमति प्राप्त र वैधानिक संस्था भनेको चाहिँ मेन पावर कम्पनीबाट मात्र प्रक्रिया गर्ने। वैधानिक भनेको अघि त्यो वैधानिक कसरी हेर्ने त भन्नु होला, फेरि त्यो अघि नै मैले वेबसाइट भने हजुरहरूलाई, त्यो वेबसाइटमा गएर पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यसको नाम हान्ने बित्तिकै सबै आउँछ, त्यसले कति वर्षदेखि काम गरेको, कतिजना मान्छे लाँदैछ, त्यसले गरेको आफ्नो पैसा तिर्छ कि तिर्दैन, त्यो राज्यलाई ट्याक्स तिरेको हो कि होइन, ऊ वैधानिक छ कि छैन, त्यो विषयमा सबै कुरा देखाउँछ। यदि वैधानिक छैन, उसले तिरेको छैन, अघिल्लो वर्षसम्म छ, यो वर्ष छैन भने त्यो कम्पनीले फेरि हामी मार्फत चाहिँ ठग्ने धन्दा मात्र चलाएको हुनसक्छ। त्यो विषयमा पनि हामीलाई ज्ञान हुनुपर्छ। त्यसरी हजुरहरूलाई त्यो बारेमा जानकारी हुनको लागि पनि हाम्रो रोजगार सेवा केन्द्र छ, त्यहाँ आएर सोध्नुभयो भने सबै कुरा कुन कुन कम्पनीहरू छ, कसले पठाएको त्यो सबै थाहा हुन्छ। त्यो विषयमा पनि हामीले थाहा पाउनुपर्छ। र अनि विशेष गरेर अहिले यस्तो ट्रेन्ड बनेको छ, भिजिट भिसा भन्ने ट्रेन्ड बनेको छ। भिजिट भिसामा चाहिँ सकेसम्म नजाने। भिजिट भिसा भनेको चाहिँ घुम्न जाने हो, मसँग कमाइ धेरै राम्रो भयो, मलाई त्यो यहाँभन्दा अन्त देश घुम्न मन लाग्यो भनेर जाने हो त्यो चाहिँ। अहिले नेपालीहरू भिजिट भिसा भनेर दुबई जाने, दुबई गएको 2 घन्टापछि कुन देश हो पत्तै छैन, त्यहाँ मान्छे पत्ता लाग्न सक्दैन। भिजिट भिसामा गएपछि ल यत्रो पैसा आउँछ, यति कमाइ हुन्छ यसो भनेर लोपाइदिन्छ उसले, घुम्नलाई गएको हुन्छ, निश्चित अवधिको भिसा दिया हुन्छ, त्यही पनि निश्चित देशहरूको दिया हुन्छ। त्यसपछि उसलाई कहाँ लगेर छोडिदिन्छ, उता भने जस्तो हाम्रो काठमाडौँबाट यहाँ आउने अथवा पूर्वबाट पश्चिम आए जस्तो त होइन, त्यहाँ त्यो देशको कानुन हुन्छ, त्यही देशको नियम हुन्छ। त्यो भएको कारणले गर्दाखेरि भिजिट भिसामा चाहिँ कहिले पनि जानु भएन। विदेश जाँदाखेरि भिजिट भिसामा जानु भएन, काम गर्दै जाने हो भने।
अरू घुम्न जान त त्यसको लागि भयो। र मेडिकल चेक गर्दा झुटो रिपोर्ट नबनाउने, अहिले एउटा पनि छ मेडिकल रिपोर्ट चाहिँ झुटो बनाइदिन्छ, आफ्नो के रोग लागेको छ भने तँलाई ठिक छ भन्दा उसलाई त्यो डक्टरलाई पैसा दिएपछि अलिअलि पैसा खुवाइसकेपछि उसले बनाइदिन्छ, 2000 हुन्थ्यो भने 10,000 लिँदैन उसले होला। तर त्यो रिपोर्ट विदेशमा काम गर्न जो जो जान्छन् नि, काम गर्न गइसकेको 3 दिनभित्र उसको त्यो त्यही देशमा फेरि मेडिकल गरेको हुन्छ। यहाँ जति झुटो बनाएर गए पनि उहाँ त सत्य हुन्छ, हाम्रो देश जस्तो होइन त्यो गलतलाई चाहिँ सत्य भन्ने, त्यो भएर झुटो रिपोर्ट बनाएर जानु हुँदैन। मेडिकल रिपोर्ट सकेसम्म आफ्नो जे हो त्यो कुरालाई मात्र जानु। अब त्यहाँ गइसकेपछि यत्रो खर्च गरेर गएको हुन्छ, फेरि 3 दिनमै कम्पनीले फर्काइदिन्छ। अब के त उसको लगानी पनि डुब्यो, आफ्नो सपना पनि डुब्यो। त्यो भएको कारणले गर्दाखेरि मेडिकल चेक गर्दा चाहिँ झुटो रिपोर्ट कहिले पनि बनाउन भएन। र अनि हामीले अहिले कुरा चाहिँ हाम्रा धेरै अहिले हामी कहाँ श्रम स्वीकृति गर्न आउने अथवा विदेशमा गएकोहरूलाई तपाईँलाई तलब कति छ, कुन कम्पनी हो, के दिन्छ, सेवा सुविधा के के दिन्छ, खाना बस्न सकी छैन भन्दा सर मलाई त केही पनि थाहा हो। त्यो सबै कुरा लेखेको एउटा कागज हुन्छ, त्यसलाई सम्झौता पत्र हुन्छ, त्यो चाहिँ सबै आफैले पढ्ने। त्यो एउटा दलालले भन्छ, एजेन्टले चाहिँ आएर भनिदिन्छ तेरो तलब त उता दुबई जाने भने तेरो तलब 1800 भनिदिन्छ, त्यहाँ कागजमा चाहिँ 700 लेखा हुन्छ। आफूले बुझ्नु त पऱ्यो नि, 1800 त उसले यहाँ नेपालको हिसाब गर्छ, 1.5-2 लाख भन्छ, उसको आउँछ 80-90 हजार, उसको सपना त्यहीँबाट पुरा। त्यही भएर श्रमिक र कम्पनी बिचको एउटा सम्झौता पेपर हुन्छ, के के काम गर्ने, उसले कति खाना पाउने कि नपाउने, बस्न पाउने कि नपाउने, त्यो कम्पनीमा इन्सुरेन्स छ कि छैन, सेवा सुविधा होइन, उसलाई यातायात छ कि छैन, सबै कुरा लेखेको हुन्छ। र उसले बेसिक तलब कति पाउने, ओभर टाइम गर्न पाउने कि नपाउने, सबै कुरा लेख्दै हुन्छ। त्यो पढेर मात्र जानु पर्यो, त्यो दलालले भनेको हिसाबमा जानु भएन। यस्तो कुरा पनि हामीलाई जानकारी गर्नु पर्यो। जो हाम्रो घर परिवारबाट जान्छन् अथवा हामी जाने तयारीमा छौँ भने हामीले यो विषयमा पनि ज्ञान लिइराख्नु पर्छ। र जति कुरा छ, जति जे भन्ने कुराहरू छ, वैदेशिक रोजगारीमा जाँदाको सबभन्दा जल्दो बल्दो समस्या श्रम स्वीकृति गरेर चाहिँ जानै पर्यो। श्रम स्वीकृति गरेन भने नमस्कार, बस्नु है। श्रम स्वीकृति गरेन भने नेपालबाट हुने कुनै पनि सेवा सुविधा पाउँदैन। त्यही भएर श्रम स्वीकृति गरेर जानु पर्यो। जस्तो उसले दुर्घटना हुँदा पाउने सेवा सुविधा, मृत्यु हुँदा पाउँदा सेवा सुविधा, त्यो विषयमा म अहिले कुरा गरौँला यहाँहरूलाई। नेपालमा कसैले श्रम स्वीकृति नगरिकन विदेश गएको छ भने उसले केही पनि पाउँदैन। श्रम स्वीकृति चाहिँ कस्तो अवस्थामा हुन्छ भने जो विदेशमा काम गर्न जान्छु भन्छ, काम गर्न जाने अवस्थामा चाहिँ श्रम स्वीकृति गरेर जानुपर्छ। अथवा यो स्टुडेन्ट भिसामा जाने, भिजिट भिसामा जाने उनीहरूको चाहिँ श्रम स्वीकृति हुँदैन। यस्तो खालको छ। र श्रम स्वीकृति लिँदा चाहिँ अहिले आबाधिक बीमा भन्ने छ, बीमा गरिदिन्छ, बीमा नभइकन श्रम स्वीकृति हुँदैन। त्यसपछि अहिले आएको छ सामाजिक सुरक्षा कोष भन्ने छ। त्यो सामाजिक सुरक्षा कोषमा चाहिँ प्रति महिना 2308 रुपियाँ जम्मा गर्नुपर्छ। 2308 रुपियाँ जम्मा गर्नुभयो भने वैदेशिक रोजगारमा पर्दा समस्याहरू पनि आयो, इन्सुरेन्स पनि दिन्छ, उपचार खर्च पनि दिन्छ, आफ्नो परिवारको बालबच्चालाई पढाउने पनि दिन्छ। भोलि जुन उमेर कटेर 60 वर्ष कटिसकेपछि तपाईँको त्यो जम्मा गरेको रकमको 365 दिनले भाग गरिसकेर जति त्यो आउँछ त्यो चाहिँ प्रति महिना पेन्सन भनेर आउँछ। त्यो खालको पेन्सनको रूपमा पनि आउनेछ। त्यो चाहिँ अहिले चाहिँ एउटा ट्रेन्ड छ, श्रम स्वीकृति गर्छन् अनि त्यही एक महिनाको तिर्छन्, अरू महिना तिर्दैनन्, त्यो त्यतिकै रोकिन्छ। त्यो पनि रोकिनु भएन। मासिक रूपमा उहाँ विदेशबाट सकिँदैन भने यहाँ घर परिवारले यहीँबाट गरिदिने अलि सहज छ, ब्याङ्क मार्फत पनि गर्न सकियो, मोबाइल ब्याङ्किङ सबै सहज छ, त्यसरी गर्न सकिन्छ। र एकैचोटि महिनाको 2308 रुपियाँ विदेश जानेहरूलाई
यो चाहिँ वर्षको कि सर महिनाको? महिनाको गर्नु।
महिनाको 2308 रुपियाँ चाहिँ बुझाउनु पर्यो। अथवा म एकै वर्षको बुझाउँछु भन्यो भने 10% छुट पाउँछ। 2308ले उ गरेर भाग गरेर अनि त्यो पैसा फेरि आफ्नो बचतमा गएर जम्मा हुन्छ। त्यसले त्यसको धेरै सेवा सुविधा छ, स्वास्थ्य उपचार, बालबच्चा पढाउने होइन, अनि भोलि बिरामी भयो भने घातक रोगहरू सम्बन्धीको उपचार। र जब आफूलाई उमेर सिद्धियो, मेरो वैदेशिक रोजगारबाट फर्किसकेपछि मैले अब काम पाइनँ, मलाई पैसा चाहियो भने पनि आफूलाई आफ्नो जम्मा भएको पैसा पनि झिकेर चलाउन पाइन्छ।
त्यो पैसा फिर्ता
त्यस्तो खालको पनि छ। त्यसरी काम भएको छ, त्यो गर्नेछ। र हामीले श्रम स्वीकृति गर्दाखेरि 1500 रुपियाँ लाग्छ। त्यो 1500 रुपियाँ चाहिँ राज्यको कोषमा पर्छ। त्यो बापतको सेवा सुविधा केही दुर्घटना भयो भन्ने अथवा बिमा बापतको आउने पैसाहरू हुन्छ र बिमा बापतको चाहिँ उमेर अनुसारको पैसा लाग्छ। यसरी श्रम स्वीकृति गरेर मात्र जानुपर्छ। र वैदेशिक रोजगारको असफल हुँदाखेरि वा कामको सिलसिलामा दुर्घटना परी अङ्गभङ्ग भएमा र बिरामी परेमा वा मृत्यु भएमा पनि आर्थिक सहायता पाउँछ यो विषयमा चाहिँ यसले त्यही भएर छ। र विदेश जानु पूर्व सुरक्षित प्रक्रिया अपनाउने र प्रक्रिया साथ लागू हुने सामग्री तथा विदेश जाने व्यक्तिले पालना गर्नुपर्ने अनुशासन गर्ने। विदेशमा जाँदा कुन देशमा आफ्नै देशको कानुन छ नि, हाम्रो छुट्टै कानुन छ, उहाँहरूको छुट्टै छ, त्यो देशमा लान आउने अथवा लान नआउने त्यो खालको सबै कुरा बुझेर जानुपर्छ। फेरि हामीले लान नआउने चिज लगिदियो भने समाज दिन्छ, हरेक कुरा छ। म अहिले हजुरहरूलाई एउटा कुरा पनि सुनाउला, हाम्रो देशमा त यहाँ हिन्दू बौद्ध विभिन्न धर्म छ नि, त्यो यो देशमा श्रम स्वीकृति नगरेर त्यो विदेशमा गएर मृत्यु भएर त्यो विदेशले दिने पैसा नेपालको पहल गरेको छ काउन्सिलर मार्फत, नेपालमा केही पनि हुने होइन। त्यो देशको चाहिँ म क्रिस्चियन हो भनेर, यो चाहिँ क्रिस्चियन धर्मावलम्बी हो भनेर वडा अध्यक्षले सिफारिस गरिदिएको भए उसले 80% पैसा पाउँथ्यो। वडा अध्यक्षले सिफारिस नगर्दा त्यो चाहिँ 20% पैसा पाएको छ। त्यो मृत्यु भयो, साउदीमा एकजनाको मृत्यु भयो यो तराईतिरको बेलको। अब उसले श्रम स्वीकृति पनि गरेर रहेछ, केही पनि रहेछ, उसको फेल नेपालबाट पाउने सेवा सुविधा पाएन। अनि विदेशबाट पाउने सेवा सुविधा नेपालले पहल गर्दाखेरि त्यही कम्पनी र त्यो देशले दिँदाखेरि के भन्यो, ऊ क्रिस्चियन हो भनेर एउटा सिफारिस मात्र गरिदिएर पठाइदिनु पाए, यहाँ नेपालमा त किन चाहियो क्रिस्चियन, जे भयो ऊ त हो नि त उसको भयो भनिदिएको भए उसले 80% चाहिँ पाउँथ्यो। तर त्यहाँ पारिवारिक झगडा, त्यहाँको वडा अध्यक्ष वडा समितिले त्यहाँ नमानिदिँदाखेरि उसले 20% भन्दा पैसा पायो। त्यस्तो पनि देशहरू छन् क्या त्यहाँको नियम। ऊ क्रिस्चियन हो भनेर यहाँबाट प्रमाणित गरिदिएर लगिदिएको भए मात्र उसले 80% एउटा परिवार त बन्थ्यो नि त। त्यो यहाँ उसले नेपालमा किन चाहियो क्रिस्चियन होस्, हिन्दू होस्, बौद्ध होस्, होइन, त्यहाँ जाने हो। नेपालमा त्यो कागजपत्रको केही अर्थ पनि छैन।
त्यो मात्र विदेश
हो
प्रमाणित भएर
गइसके मान्छेले जुन धर्म आयो नि भयो।
हो हो होइन, विदेशकै हो। त्यस्तो पनि देशहरूमा कानुन छ। त्यसरी भएर पैसा नआएको अवस्थाहरू पनि देखिया छौँ हामीले, त्यो अवस्थाहरू पनि छ। र अनि अर्को एउटा कुरा के छ भने यो जल्दो बल्दो के छ भने त्यो एयरपोर्ट पुग्ने बित्तिकै च्यात भन्छ कहिले त्यो दलालले अथवा मेन पावरले त्यो कागजपत्रहरू, अथवा त कम्पनी पुग्नुभन्दा अगाडि नै च्यातिहाल्नु कम्पनीमा हुन्छ। त्यस्तो कहिले पनि च्यात्नुहुन्न, आफूले पढेर त्यो चाहिँ सुरक्षित राख्नुपर्छ। के हुन्छ, त्यो महत्त्वपूर्ण कागजपत्र हुनसक्छ, सम्झौता हुनसक्छ, उसलाई दिने इन्सुरेन्स हुनसक्छ, त्यो च्यातिएपछि प्रमाणै भएन कसरी पाउँछ, भोलि केही दुर्घटना बिमा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि कसैले कागजपत्र च्यात्नु फ्याल्नु भन्यो भने चाहिँ अब शङ्का गर्नुपर्छ, किन भन्यो त उसले, के रहेछ त, होइन, त्यो विषयमा पनि हामी हुनुपर्छ। कति कुरा चाहिँ के हुन्छ, एयरपोर्ट जाने बित्तिकै यो चाहिँ च्यातेर फ्यालिदिइहाल, होइन, अथवा कम्पनीमा पुग्ने बित्तिकै च्यात भन्छ नि त। हो, त्यो किन हो हो त्यो नबुझ्ने हुन्छ।
थाहा नहुनेलाई च्यातेर फुकाइदिन्छ।
त्यो चाहिँ अब शङ्का गरिहाल्नु पऱ्यो हामीले, किन यसले चाहिँ कागजपत्र च्यात भन्यो अथवा सक्कली कागजपत्र हो किन, त्यो विषयमा चाहिँ शङ्का गर्ने अथवा त्यो खालको प्रमाण चाहिँ आफूले राखेर काम गर्नुपर्छ। यस्तो पनि अवस्थाहरू चाहिँ आइरहेको छ, होइन। वैदेशिक रोजगारको विषयमा जल्दो बल्दो समस्या चाहिँ यही छ। अब यो जाने प्रक्रियाको कुरा गरेँ मैले अघि। यो जानुभन्दा अगाडि चाहिँ हामीले किन यो खालको कार्यहरू गर्नुपर्छ, किन यो प्रक्रिया अगाडि बढ्यो भने अनि मात्र हामी केही हदसम्म सुरक्षित हुन सक्छौँ। वैदेशिक रोजगारीमा को सिलसिलामा रहँदै गर्दाखेरि जानुभन्दा अगाडि यति कुरामा जानकारी भएर मात्र जान सक्यो भने पनि